चाहिँ नि यता डुम्रेभन्दा अलि अगाडि आइसकेको छ। अब हामी चाहिँ नि भनौँ न हाम्रो स्पिड भनेको लगभग 50को स्पिड हुन्छ गाडीको चाहिँ नि, म्युजिक स्पिड पनि त्यति नै हो। बाटो चाहिँ नि यस्तो क्लियर बनाएको छ कि अहिलेतिर यतातिर चाहिँ नि दमौलीसम्म चाहिँ यस्तै छ बाटोहरू पनि। भनौँ न फिनिसिङ त भएको छैन तर पनि बाटोहरू चाहिँ राम्रो छ। हामी उहाँ जमसम मुक्तिनाथ कहाँ कहाँ पुग्छ कुनै मलाई पनि थाहा छैन, कहाँ जहाँसम्म पुग्ने हो यो गाडी त्यहीँसम्म पुगेर फर्किने हो। यतातिर त खासै अब भनौँ न के धेरै खिच्ने, उता माथितिरको भ्यूहरू चाहिँ म अलि धेरै खिचौँला, किनकि यतातिर त हामी हिँडिराखेको हुन्छ नि त, त्यही भएर हामी उता माथितिर त गएको छैन अहिलेसम्म। त्यही भएर हामी चाहिँ नि माथितिरको भ्युजहरू अलिक धेरै लिउँला। यतातिर चाहिँ बाटो बनाउँदै रहेछ द्रुत गतिमा, भनौँ न हो माथि माथि डाँडोमा त्यहाँ डोजरहरूले खनिरहेको छ, यहाँ तल चाहिँ बाटो बनाउने बाँकी नै रहेछ कि, त्यही भएर यता अलिकति चाहिँ नि अप्ठ्यारो रहेछ बाटो चाहिँ नि। होइन यसो घन्चाङ घुन्चुङ हुन्छ नि त बाटो नराम्रो भएपछि त। म त हल्लिन्छ तर मेरो क्यामेरा चाहिँ हल्लिएको छैन क्या हो। यहाँ माथि काम भइराखेको छ। दमौली बजारतिर आइपुग्यो। यो अबको आउने बजार चाहिँ नि दमौली हो। हामी चाहिँ नि यता मुगलिन डमुरे हुँदै चाहिँ नि यता दमौली आइसकेको छ। यहाँ चाहिँ नि अहिले मौसम चाहिँ नि भनौँ न माथि पानी पर्न लागेको छ नि त, माथि बादलहरू ड्याम्मै छ र राम्रो चाहिँ राम्रो देखाएको छ भ्यू चाहिँ नि। र यहाँ तल चाहिँ यो बजार दमौली भइहाल्यो। हामी अब यहाँबाट चाहिँ पोखरा हुँदै जमसमतिर जाने हो। अब तर बाटो चाहिँ मलाई पनि ट्याक्कै थाहा छैन, पोखरासम्म चाहिँ नि लगभग धेरैचोटि गएको छ नि त। त्यहाँ चाइनिज पुल भन्ने हामीले चाहिँ सुने हो, यतापट्टि चाहिँ नि ठुलो पुल बनाउनु लागेको रहेछ अहिले चाहिँ अर्को, त्यही भएर यहाँतिर चाहिँ नि भनौँ न यतापट्टि चाहिँ नि कन्स्ट्रक्सनहरू पुरै पिल्लरहरू बनाएको छ नि त। यहाँबाट चाहिँ अब ठुलो पुल बनाउने रहेछ, त्यही भएर पिल्लरहरू छ। यो चाहिँ नि चाइना पुल दमौलीबाट माथिको, पहिला यस्तो राम्रो थियो यो पुल, अहिले चाहिँ पुरै भत्किएर यस्तो भनौँ न धुलै धुलो भएर रहेछ। अर्को बाटो बनाएको कारणले होला सायद, यहाँ सरसफाइ छैन, कलर छैन नि त, नत्र पहिला त यस्तो राम्रो थियो यो पुल पनि। अन्त दमौलीदेखि माथि पनि बाटो चाहिँ राम्रो बनाएको रहेछ। मैले त यता बाटो राम्रो छैन कि जस्तो लाग्थ्यो, यता आएको नआएको थपरी भयो नि त, धेरै भयो, त्यही भएर बाटो चाहिँ यता पनि राम्रै बनाएको रहेछ। फोर लाइनको बाटो हो, पोखरासम्मको बाटो हो यो। कहाँ कहाँ खोइ त कोत्रेतिर हो क्या, कोत्रेतिर हो क्या, अलिकति नराम्रो छ अरे भन्ने सुनेको थियो बाटो। र बाटो चाहिँ ठिक रहेछ यता पनि, किनकि यतिको बाटो भनेको ठिकै हो क्या। र मान्छेहरू त्यहाँ अस्ति नैको त धुलै धुलो, तपाईँको मुगलिनबाट पोखरा आउन 3-4 घन्टा लाग्ने भन्ने कम हो। अहिले त धेरै राम्रो हो क्या बाटो त, यस्तो राम्रो बनाएको रहेछ बाटो चाहिँ नि। अब अहिले चाहिँ नि सिन्जिन गजब आयो, माथिको बादल त्यो भनौँ न आकाश निलो, बादल मुनि अनि तल हरियो जङ्गल बाटो, अनि कति राम्रो देखेछ बाटोहरू चाहिँ नि अहिले यस्तो। यता चाहिँ बाटो बनाउँदै रहेछ, यहाँ कचाकुचुक पानी हाल्दैछ यहाँ ट्याङ्करले। तर बाटोहरू चाहिँ नि अलिकति बिग्रेको छ भन्थ्यो, तर अहिले बिग्रिएको रहेछ। यतातिर चाहिँ नि भर्खर कोहीतिर बनाउँदै रहेछ, कोहीतिर चाहिँ नि कचाकुचुक बनाउँदै रहेछ। यो हामी चाहिँ खैरानी टारमा आइपुगेको छ। यहाँ मेरो माइकको उस पनि हराएछ क्या, यो फर्म पनि हराएछ। यहाँ हामी खैरानी टारमा आइसकेको छ। यो खैरानी टारमा नि बाटो चाहिँ नि राम्रै बनाइसकेको रहेछ। अलिक कोत्रेतिर अलि राम्रो छैन। उता पारिपट्टि हिमाल कति मजाले चम्किरहेछ हेर्नु न। मेरो गोप्रोले चाहिँ अलि देखिएन होला, हिमाल चाहिँ नि कति राम्रोसँग हेर्नु न मजाले टल्किरहेछ। अनि हामी त्यसकै काखतिर जाने अहिले चाहिँ नि। माछापुच्छ्रे, धौलागिरी कुन कुन हिमाल छ कुन्नि बाटो यता फेरि अलिकति यो खैरानी टारबाट चाहिँ नि हिमाल चाहिँ मजाले देखिने रहेछ। मेरो मोबाइल क्यामेरा चाहिँ अलि नदेखिने रहेछ। धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण यो हिमाल होला सायद। मेरो चाहिँ नि भनौँ न अलिकति यो जुम आउट हुन्छ नि त गोप्रोबाट खिच्दाखेरि, त्यही भएर खासै देखिँदैन के, यो टाढा देखिन्छ क्या, देखिन देखिन्छ टाढा देखिन्छ। र यस्तो राम्रो देखेछ कि यहाँबाट चाहिँ नि कोत्रे भन्ने ठाउँमा आइपुगेको छ। बाटो पनि त्यस्तै, ठाउँ पनि त्यस्तै, बाटै कोत्रे कत्राक्रो कुत्रुक त्यस्तै छ। अब नामै कोत्रे, बाटो कोत्रे, कहिले बन्ने कुनै यहाँ बाटो यस्तो छ। यता पनि बाटो चाहिँ नि दामी बनाएको रहेछ। यो पोखरा अब निस्किने बेला भयो नि त। यो कोत्रेभन्दा थोरै अगाडिको बाटो हो। यहाँ बाटो चाहिँ नि फोर लाइनको बाटो वान वे चाहिँ नि राम्रै बनाइसकेको रहेछ। एउटा बाटोबाट हिँड्ने बाटो बनाएर रहेछ यो। अनि उता चाहिँ नि हिमाल मजाले टल्किरहेछ, भनौँ न च्याट्ट परेको छ।
यो गाडीको पत्तै भाँच्यो अरे मुदार, यो ड्राइभरले चलाउनै जान्दैन। त्यो हाम्रो सालाको गाडीको यो पाङ्रा बिग्रिएर, ए पत्ता बिग्रिएर ड्राइभर चलाउनै नआउने रहेछ। यहाँ बनाउँदैछ, यहाँ धन्दा डङ हानेर बनाउँछ, बनाउन त कति बेर भ्याउने हो। त माथि चाहिँ त्यो हिमालको चुचुरा भयो, यसकोमा चाहिँ जुम हुँदैन नि त, जुम आउट मात्रै हुन्छ तर जुम हुँदैन। हिमालहरू कति मजाले देखिरहेको छ कि यहाँबाट चाहिँ यस्तो पो हो रमाइलो। तलपट्टिको पुरै त कालो कालो देखेको चाहिँ जङ्गलहरू बादलहरू हो, त्यहाँ माथिको डाँडामा देखेको। पोखरा प्रवेशद्वार गेट आयो। ओहो, प्रवेशद्वारमा गेटमा त पुरै झार हो कि यो के हो, यो फुल लगा हो, पुरै फुलै फुलको बासना भने जस्तो के के हो के। रारा तयारी चाउचाउ, पोखराको हो नि त रारा चाउचाउ, यहाँ रारा चाउचाउको प्रचार गरिरहेको रहेछ। पुरै यो गेटमा त फुल हो कि झार हो, हरियो पहेँलो बनाएर लगाएर राखेको रहेछ माथि टुप्पोमा पनि। अब पोखरा आइपुग्यो हामी। अब यहाँ पोखराबाट चाहिँ नि यो के हो, पृथ्वी चोक, लखन चोक हो क्या हो, के हो, लखन चोक रहेछ यहाँ चाहिँ नि। यो चाहिँ नि यो लखन चोक भयो। अलि लखन चोकबाट अलि अगाडि, अलि उता अगाडिबाट चाहिँ नि हामी उता माथितिर राइट लागेर माथि जाने हो। अब यहाँबाट हामी दाहिने मोडिँदैछ, यहाँबाट सर्लक्कै मोडेर जाने हामी। दाहिने मोडेपछि अब यहाँ माथि बस पार्क छ होइन, पुरानो बस पार्क हो क्या, बस पार्कबाट हुँदै माथि हेम्जाको बाटो अब नजिकै छ यहाँबाट हेम्जा चाहिँ। अब हामी चाहिँ नि यो पोखराबाट छोडेर हामी अब जोमसोमको सायद हेम्जाको बाटो जाँदैछ। यो चाहिँ नि पोखराको यो के साइड भन्छ कुनै, यता यो माथिको यो बस पार्क साइडतिर हो यो चाहिँ नि। यता अब हामी चाहिँ नि यता बाटो यता चाहिँ बनाउँदै रहेछ कि, त्यही भएर घच्चाक्रू कुचुक छ। यता हाम्रो अब पारी तर्ने होला, यता पारी चाहिँ कुन जिल्ला पर्छ कुनै थाहा भएन। अब यहाँ पुल रहेछ, अब पुलबाट चाहिँ नि अब पारी त यो हेम्जा हो पारी, पारी हेम्जाले, ओ बौजा पारी हेम्जाले। अब हामी अब यता हेम्जाको बाटो सुरु भयो जस्तो लाग्यो। बाटो चाहिँ यहाँ एकदम राम्रो छ अरे, यता हेम्जाको बाटो भन्ने सुने हो, तर कुन बाटो हो यो चाहिँ थाहा भएन। तर बाटो चाहिँ यहाँ दामी बनाएर रहेछ। माथि बादलले नै कति राम्रो आयो नि त बादलहरू होइन, यस्तो दामी छ कि यो आकाश निलो, सेतो बादल, हरियो वन होइन, बाटो गर्दा दामी लाग्यो यहाँ। अब यो हेम्जाको बाटै पऱ्यो जस्तो लाग्यो मलाई चाहिँ आइडिया भएन, यसो बोर्डहरू पनि देखेको छैन, तर यो हेम्जै होला जस्तो लाग्छ, किनकि त्यहाँ 6 लाइनको बाटो छ नि त, त्यही भएर यो हेम्जाकै हुनसक्छ जहाँसम्म लाग्छ। मलाई नै त्यति थाहा भएन। घरहरू रोडहरू देख्दा लगभग त्यस्तै त्यस्तै लाग्छ होइन। बाटो चाहिँ नि यस्तो बब्बाल छ नि त यहाँ पनि बाटो चाहिँ नि। अब अगाडि चाहिँ नि अब हामी यो बाटो चाहिँ अगाडि जोमसोमतिर जानको लागि हो। हामी यो कहाँको बजारमा आइपुग्यो क्या, ए हेम्जै रहेछ, हेम्जा कास्की नै पऱ्यो कि यो। हो यहाँ बल्ल हेम्जा भन्ने बोर्ड देखेँ मैले, गर्भवती लाग्यो, ए गर्भ लाग्यो। सबैतिर यस्तै बाटो बन्नुपर्छ कि अब चाहिँ नि यो हेम्जाको बाटो जस्तो हेर्नु न, ए कति दामी छ हेर्नु न। हाम्रो सालोले चलाएको छ गाडी चाहिँ नि, ठिक छ नि त हाम्रो सालाले, मैले जे भने नि मान्छ क्या, तर सालो चाहिँ नि ठिक छ होइन सालो, ठिक छ नि। यस्तो गर्नु न के हो यार, हो हाम्रो सालो म देखेर रिसा जस्तो लाग्यो कि, बोल्दै बोल्दैन यार। अहिले एक गालामा हान्दियो भने बोल्न नै बेर लाउँदैन। अरू अहिले चाहिँ बोल्दैन होला, बेलुका चाहिँ मार्फा खाए चाहिँ बोल्छ जस्तो लाग्यो, अलि धेरै नै बोल्छ जस्तो लाग्यो हाम्रो सालो चाहिँ। ठिक छ। हेम्जाको बाटो यस्तो राम्रो छ। यो माथि कुन डाँडा आउँछ त्यसपछि उतापट्टि पुग्ने होला जस्तो लाग्छ। हामी चाहिँ नि यता जङ्गलतिर आयो हामी। अब माथि माथि उकाली चढौँला ओह्राली झरौँला गर्दै माथि जाने हो। अब अघि अहिले चाहिँ नि हामी यताबाट घुमेर यो काँडे भन्ने ठाउँमा आयो। हामी यहाँ सर्लक्कै सालोले फर्कायो गाडी। ओइ के हो?
नाग डाँडा आयो, अहिले हामी पिपल डाँडा भेट्यो भने म देखाउँला साथीहरूलाई, किनकि हाम्रो त्यो उताको बाटो हाम्रो गाउँको बाटो आउने हो नि त पिपल डाँडा जोडिने हाइवे, त्यही भएर क्या यहाँ चाहिँ नाग डाँडा। हाम्रो सालाले कहिले यार माथि चढायो, काँडे डाँडामा पुर्यायो, अहिले फेरि तल तल झारेर ल्यायो। अब कता कुन डाँडा कुन खोल्सामा पुर्याउने हो थाहा छैन हाम्रो सालोले। काँडे डाँडोबाट हामी अगाडि बढिसक्यो। अब चाहिँ नि हामी यता के डाँडोतिर आउँछ चाहिँ थाहा छैन। हामी चाहिँ नि काँडे डाँडोबाट अगाडि यता फेरि बादल लाग्यो, अघि कति घाम लाग्यो थियो, तर यता चाहिँ नि हावै अर्को आउने कि शीतल खालको चिसो चिसो हावा दामीकै घुमाउँछ मेरो सालोले। अब कसरी घुमाउँछ त यहाँ बाटो चाहिँ नि यसरी घुम्ने खालको छ कि यहाँ। हाम्रो सालोले अगाडि चाहिँ नि यो सिसा नपुसेको भएर अलि राम्रो क्लियरै आएन क्या मेरो भिडियो पनि। यो सालालाई म अहिले गएर ड्याम कि ड्याम पिट्ने हो। यस्तो घुम्ने बाटो यो त फर्लक्कै घुम्ने हो। हामी त्यही माथिबाट आएको, त्यहाँ माथिबाट गाडी हिँडिरहेको छ। फेरि ऊ त्यहाँ पुगिन्छ, फेरि सर्लप्प यता फर्किने हो कि होइन सालो? सालो छ कहाँ जाने हामी? ओह्रालोको ओह्रालो हिँडेको हिँडेको छ त हौ। माथितिर माथितिर जाने होइन र, हामी तल तल आयो त हो। कहाँ यता खोला भेटेपछि बल्ल खोला छेउछेउ होला होइन? हो पिपल डाँडा भन्ने कता हो र? उता हो, उता तल पुग्ने हामी त अझै। उता माथि बाधा डाँडा उहाँ तल जाने रहेछ, हामी नदेखिने रहेछ यहाँबाट चाहिँ नि। र बाटो चाहिँ नि यहाँ राम्रै रहेछ यतासम्म। अब चाहिँ यताबाट घान्द्रुक जाने, यताबाट घान्द्रुक जाने,
इटियाले घाम ढोक्नु के?
ए यहाँबाट, ए यहाँबाट घान्द्रुक जाने रहेछ। यहाँ माथिबाट चाहिँ नि हामी चाहिँ नि यता बेनी बागलुङ जोमसोम जाने। हाम्रो सालोले चाहिँ नि यताको बाटो चाहिँ सुर्खेत पुग्छ अरे। हाम्रो सालोले चलायो भने, अरूले चलायो भने मुक्तिनाथतिर पुग्छ र सालोले चलायो भने सुर्खेततिर पुर्याउँछ अरे यो बाटो। ल ठिक छ, के भएन। हामी चाहिँ नि अब घान्द्रुक, ए घान्द्रुक होइन, हामी जोमसोमतिरको बाटो यताबाट जाने। अब गएर कहाँको गैरमा ल्यायो ल्यायो हाम्रो सालोले त्यो गर्मी भएको ठाउँमा ल्याएर दियो लास्टमा। अघि चिसै थियो, त्यो माथि डाँडामै राख्नुपर्छ नि त। कहाँ कहाँ खोलातिर आयो हामी। के भन्छ यो ठाउँलाई? मूर्ख भन्ज्याङ होइन,
माउन्टेन भ्युज भनिरहेको छ, लेखेछ माउन्टेन भ्यू।
मोदी मोदी खोला रहेछ यो चाहिँ नि, मोदी खोला।
हिमालयहरू।
मोदी यता पछि पति खोला रहेछ,
पार्टी खोला।
मोदी पत्ती। यो चाहिँ नि कुस्मा बजार हो। यहाँ चाहिँ हामी चाहिँ कुस्मा बजारमा आयो। हामी कुस्मा बजार पनि छिरिसकेछ। हामी चाहिँ नि कता हो हामी जाने, माथि हो कि तल हो? ए एउटै रहेछ बाटो त, तलबाट गयो नि माथिबाट गयो नि। यो चाहिँ नि अब कुस्मा बजार सुरु रहेछ।
आसामभित्र।
आहा, कुस्मा बजारको अब हामी चाहिँ नि यतापट्टिबाट भनौँ न यहाँ कहाँ कुस्मामा उस छ भन्थ्यो, जम्पिङ छ भन्थ्यो, बन्जी जम्प। यो चाहिँ नि बजार भइहाल्यो कुस्मा बजार। यहाँ सानो सानो चिटिक्कै परेको रहेछ बजार चाहिँ नि, ठाडो ठाडो उकालो उकालो ओह्रालो ओह्रालो भएर बनेको रहेछ। यस्तो मेरो यो उस थियो के भनौँ न, यस्तो यो घामले टल्केर गर्दा मेरो क्यामेरा राम्रो आएन, यो त बजारै भइगयो। यो चाहिँ नि यो कुस्मा बजारको बजारै रहेछ। यहाँ चाहिँ गाडीहरू पार्किङ गर्न पाउने रहेछ, रोकेर मान्छेहरू झार्ने चढाउने। हामी चाहिँ नि सर्रै गयो नि त, हामी झराउनु पनि पर्दैन चढाउनु नि पर्दैन नि त। हामी चाहिँ नि कुस्माबाट अगाडि आइसकेको छ। यो कालीको छेउै छेउ आएको छ। अब हामी कहाँनिर आइपुग्यो भन्दा यहाँ भित्तामा कति ठुल्ठुलो अक्षर त लेखेको रहेछ, मलाई इङ्ग्लिस आउँदैन के भने देखो। यताबाट चाहिँ नि घामले टल्किराखेको छ नि त, त्यही भएर यताबाट चाहिँ नि उस आइराखेको छ क्या। Welcome to Baglung भनेर लेखेको छ त्यहाँ भित्तामा चाहिँ नि। बागलुङतिर आइसकेको छ। हाम्रोबाट देखिँदैन के त्यहाँ, खै त आलुकम टु बागलुङ भनेर लेखेको छ लेख्न त। यो कहाँ कुन ठाउँ पऱ्यो यो? ए यहाँबाट पारी जाने छ होला क्या सायद होइन, बागलुङतिर सिधै गयो भने चाहिँ नि कता हो?
माथि धेमिहाले।
यति सिधा हाल क्या। अँ यताबाट चाहिँ नि बागलुङ जाने हो भने हामी चाहिँ यताबाट डाइरेक्ट बेनी हुँदै माथि जान्छ कागबेनीतिर, किन यहाँ बागलुङबाट छिरेर नै तल आउन मिल्छ अरे मिल्न त, तर हामी चाहिँ यताको अफ रोड बाटो यताबाट नजिक सिधा पर्छ अरे नि त बाटो, त्यही भएर हामी चाहिँ सिधै यता बेनीतिर जाने। काली गण्डकी पुल भनेर लेखेको रहेछ पुल यहाँ तल चाहिँ यो तल चाहिँ काली खोला छ। के यहाँ चाहिँ नि यसरी पुरै हिलै हिलो रहेछ। सोल्टी कसरी छिर्छ हो गाडी, लन्ठ्याङ लन्ठ्याङ भएर हल्लिँदै जाने त हो नि। ल है त, हामी हिलोमा पनि हिँड्नु पर्यो, कहिले अन रोड पनि कहिले अफ रोड पनि, कहिले हिलो बाटो हिँड्नुपर्छ क्या यसरी। ल ठिक छ, केही भएन, घुम्न आयो भने त सबैतिर त कहाँ राम्रो हुन्छ र, कोहीतिर नराम्रो कोही राम्रो। नाचेछ क्या राम्रो गाडी त। बागलुङ कालिकाको पुल यहाँ माथि डाँडोमा छ, ए डाँडोमा उपर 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 छ होइन, ए माथि छ क्या। एसियाको सबभन्दा लामो लामो हो कि अर्को, ए अर्को हो, एसियाकै सबभन्दा अर्कोमा सेकेन्ड हो क्या यो, कि पहिलो हो कुन्नि। बेनीको बजरा जता माया भने, तर यो चाहिँ नि पर्वत बेनी हो कि, बागलुङ बेनी उता छ पारिपट्टि छ, फेरि दुईवटा बेनी हो कि होइन। ए बेनी बस पारेको आएँ हामी चाहिँ नि सिधै माथि यहाँबाट चाहिँ नि यो बेनी बजार भन्ने यो ठाउँ हो। बेनी बस पाराको यताबाट बजार छैन कि यति नै हो यहाँ बजार भनेको त। बेनी बजार हो त्यो माथि डाँडातिर पारी पर्वत पर्यो, यतापट्टि चाहिँ नि बेनी बजार पर्यो। छैन नि त यता बजार यति नै। हेलो, हामी बेनीबाट अब चाहिँ नि जोमसोमको यात्रा गर्दैछ। जोमसोम लेतेसम्म पुग्छ होला हामी चाहिँ नि, जहाँसम्म लाग्छ लेतेसम्म गएर त्यहाँ बास बसेर भोलि चाहिँ नि हामी जोमसोम बजार घुमेर अनि मुक्तिनाथ दर्शन गरेर अनि पर्सि चाहिँ नि पर्सि बिहानै फर्किने हो। यताबाट त्यही भएर गलेश्वर बजार भन्ने छ यतापट्टि अगाडिपट्टि चाहिँ नि, यो गलेश्वर बजार होला सायद, जहाँसम्म लाग्छ होला। राहु घाट खोला पुल अरे यो चाहिँ नि, उता तल चाहिँ नि कालीसँग मिसिएर तल जाने रहेछ। यो कताको राहु घाट भनेको त ठुलै खोला आउँदो त रहेछ हौ। हामी उतैबाट जाने होइन, उता हामी चाहिँ उता कालीको छेउछेउ जाने हो। यताबाट चाहिँ नि राहु घाट भन्ने यता माथिबाट खोला आउने रहेछ। यता उ त्यहाँ तल चाहिँ नि सङ्गम भेट हुने ठाउँ हो। आट भ्याख्यो मेरो। कति पारी कति राम्रो झर्ना छ है। हाम्रो यहाँ तल यसले छेक्यो क्या ऊ है, कति राम्रो देखेछ है। आम्बै हो, तिमीले देखेछ? ओइट, यहाँ त यो खतरा छ क्या बाटै, एकान्त कुचुक कता कुचुक। यो जोमसोमतिर जाने बाटो त खतमै रहेछ क्या। यहाँ तल चाहिँ नि राहु खोलाहरू काली खोला मिस सङ्गम हुने ठाउँ हो। लगभग झन् यताको राहु खोला झन् ठुलो रहेछ यार काली खोलाभन्दा त। त्यहाँबाट चाहिँ बल्ल काली नदी भएर तल बगिने रहेछ। अनि हो अर्को गाडी आएपछि एउटा गाडी रोकेर बस्नुपर्छ। यही त नि, यस्तो एउटा गाडी आउँदा अर्को गाडी रोकेर त्यसरी क्रस गर्नुपर्छ। ऊ मिनी झरना, मिनी झरना आयो होइन, हाम्रो मिनी झरना छ। त हाम्रो यता अगाडिको बाटो यस्तो जोमसोम यस्तै त हो नि बाटो, च्याकाब्रु चेकअप काचा कुचुक काचा कुचुक गर्दै जाने हो। अब कसै कहिले कतिखेर पुगिन्छ यहाँबाट। अझ यति डेन्जर बाटो छ यता आउने। ए हाम्रो सालोले झ्याङ्को झ्याङ्को बनाएर चलायो यार। मलाई यहाँ भिडियो गर्न पनि राम्रोसँग दिन्न यो, खत्तम छ यो सालो हाम्रो। ए यस्तो भिरबाट छ बाटो, भिरै भिर छ हो के होइन। ल ल ढ्याप कालो ढ्याप। दृश्य प्राकृतिक मनमोहक दृश्य भएको हाम्रो देश नेपाल। यो जोमसोम जाने बाटोमा हेर्नु न, तलपट्टि यहाँ काली खोला छ, बिचमा यहाँ पहाड, माथि टुप्पोमा हिमाल, अनि तलपट्टि बादल होइन।
कति मजाले मिलेर बनेको छ। यो यत्तिकै प्राकृतिकले बनाइदिएको हाम्रो देश नेपाल, हेर्नु त कति रमणीय छ। ए बेग खोला अरे, नामै बेग, कसरी तेज आयो होला यो खोलामा है पानी, नामै बेग भनेपछि त स्पिडमा आयो होला क्या पानी, त्यही भएर नामै बेग। यस्तो त छ खोला, यस्तो राम्रो हो। कति हो झर्ना त है, यहाँ झर्ना है, कति राम्रो झर्ना छ है यहाँ पनि है।
स्कुटीहरू हिँड्ने। यहाँ पुल छ, पुल।
पुल त्यो चाहिँ नि ब्रिज हो, झोलुङ्गे पुल हो त्यो चाहिँ, झोलुङ्गे पुल। हाम्रो त्यहाँ हिमाल टल्किरहेछ। हाम्रो ल्याङ भन्ने गाउँमा यता पुरै दुईपट्टि डाँडै हो, एकपट्टि भत्केर आयो भने पुरै गाउँै उडाउने हो, यस्तो खालको छ। यतातिर चाहिँ नि बाटो ठुल्ठुलो पानी परेर कति डर नलाग्यो होला है यिनीहरू त्यहाँ। त्यो अब हाम्रो ल्याङ ल्याङ खोला झर्ना आउँछ अरे यता अगाडि चाहिँ नि कता हो, त्यही भएर हामी ल्याङ ल्याङ झर्ना हेरेर जाने हो भन्छ के हो नि नाम त। ए यस्तो पहरा छ, पहराको मुनिबाट यसरी गाडी छिराउनु पर्थ्यो। अब कहाँ जाने त हामी? छिर्छ छिर्छ, के गर्ने त? है एउटा गाडी यहाँ मिल्दैन, क्रस हान्न मिल्दैन क्या। यस्तो साँघुरो बाटो भएपछि यस्तै हो। ए एउटा गाडी उताबाट आएपछि ब्याक आउनुपर्छ, यस्तो त छ। ल अब पछाडि पछाडि हिँड्ने हो, अब बाटो छैन सर, के गर्ने हो? क्रस हानिदिनु सालो, साना साना खुला रातो। ल त हाम्रो नजिकै पो रहेछ है, आकाशमा ढ्याप्प आएर बसिआयो यार। कति छ र मेरो यार, धेरै छैन। हामी चाहिँ नि यता जोमसोमतिर आएको, मेरो यो यस्तो छ त गोप्रोको यो माइक डोरीले गर्दाखेरि यसरी झुन्डेर लिएर हिँड्नु परेछ। ए हाम्रो हेर्नु न हिमालले गर्दा टिलिक्कै आँखा खाइदिएछ, मान्छे त कस्तो खतरा छ, मान्छेलाई पनि टल्काइदिएछ। अनि बाटो चाहिँ नि राम्रो छ, यता हिमालको डाँडाको घामले यता टल्किरहेको छ, यहाँ चाहिँ घाम चाहिँ लागेन, यस्तो छ। माथि चाहिँ घाम लाग्छ डाँडातिर, यहाँ तल चाहिँ लागेन। त्यसले
हेर्नु नि यहाँ पहरामा।
हाम्रो गेट डाँडा बनाएर ठुलो घर बनाएको त यार, यस्तो डाँडा क्याबमा हामी बस्ने अहिले यहीँ हो है। माथि एउटा ढुङ्गा लडेर आयो भने बङ्गला मुलो बनाउँछ यार। थैत तेरो यत्रो खतरा खतरा होटल बना है। यो के ठाउँ हो? कुण्डमा हार्दिक स्वागत छ। ए यहाँ माथि तातो पानी आउने हो? ए पानी तातो हुने हो क्या हो?
एक पढ्दैन हौ।
यहाँभित्र हो कि माथि हो?
फर्किन पछि हुन्छ है,
तातोमा त न्यानो होला नि त। ए त्यहाँभित्र नुहाउने रहेछ क्या।
फर्किन उहाँ हुन्छ।
ए महिला पुरुष बराबर भनेको होइन र? किन त्यो नि छिटो छिटो गर्ने फेरि? कुहिरियाहरू नुहाएर रहेछ, त्यहीँ खाएर बसिरहेको रहेछ अझै। हामी यता जङ्गल त त्यो रुप्से झर्नानिर आइपुग्न लाग्यो। यता जङ्गलको भनौँ न बिचमा यहाँ सबैले यहाँ बाहिर हो, त्यहाँ पारी चाहिँ एउटा झर्ना रहेछ, दामी लाग्यो त्यहाँ। तर मेरो क्यामेरा चाहिँ देख्दैन त्यहाँसम्म चाहिँ नि। यहाँ चाहिँ सबैजना यहाँ भनौँ न एकछिन रेस्ट गरेको, हामी पनि यसो रेस्ट गरेर मेरो यो गोप्रोको यो डोरीले गर्दा पनि बोल्न नि मिलेको छैन राम्रोसँग मिलेरहरूले यहाँ सबैजनाले यहाँ ल ल ल छिटो जामेर यहाँ रुप्से झर्नातिर जाने अरे, त्यही भएर यहाँ हतार।